प्रधानमन्त्रीको अभिव्यक्तिलाई ओलीको देशद्रो*ही टिप्पणी। नेपालले भारतको एक इन्च जमिन मिचेको छैन भन्दै सभामुखमाथि पनि प्रहार।
राणा शासन ढले, पञ्चायती तानाशाही ढले, राजतन्त्र ढले, अनेक तन्त्रहरू गए। यो अराजक तन्त्र कति समयको पाहुना हो? उहाँले देशद्रो*ही कुरा गर्नुभयो। नेपालले भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भनेर। धेरै ठाउँमा होइन, एक ठाउँमा पनि, एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम भयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा दिएको अभिव्यक्तिलाई देशद्रो*ही भएको आरोप लगाएका छन्। नेपालले भारतको एक इन्च पनि भूमि नमिचेको दावी गर्दै उनले प्रधानमन्त्रीले संसदमा दिएको भनाइमाथि गम्भीर प्रश्न उठाएका छन्। एमालेको दुई दिने राष्ट्रिय कार्यशालाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै ओलीले प्रधानमन्त्रीले कसको स्वार्थ र उद्देश्यका लागि नेपालले भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति दिएको भन्दै प्रश्न गरे। उनले यस्ता अभिव्यक्तिहरू राष्ट्रिय हित विपरीत रहेको जिकिर गर्दै यसको उद्देश्य र पृष्ठभूमिबारे जवाफ खोजिनुपर्ने बताए।
उहाँले देशद्रो*ही कुरा गर्नुभयो। नेपालले भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भनेर। धेरै ठाउँमा होइन, एक ठाउँमा पनि, एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम भयो। कसको हितको लागि, कसको पक्षमा? यो नेपालको अहितमा, नेपालको विपक्षमा यत्रो देशद्रो*ही कुरा गर्दा यो कसको पक्षमा के का लागि बोलियो? प्रधानमन्त्री त्यस दिन न कार्यक्रम, न प्रश्नोत्तर, न नियमावली अनुसारको कुनै कुरा न बोलाइ अनि गएर अचानक के सन्देश दिन खोजेको, कसलाई सुनाउन खोजेको? नेपाली जनतालाई हेप्न त योभन्दा बढी हेप्ने ठाउँै हुँदैन। तैपनि कतिपय मान्छेहरू अचम्म लाग्छ। अस्ति नै एमालेलाई मासु भात मासु भात भन्थे, मासु भात मात्रै होइन, भात मात्रै होइन उनको त समर्थन गरेर कुदिएका छन् अहिले पनि। यस्तो देशद्रो*ही कुराको समर्थन गरेर हिँड्ने मान्छे भात बाहेक के हुन्छ? भात।
प्रधानमन्त्रीको भनाइ विरुद्ध प्रतिपक्षी दलका सांसदहरूले संसदमा आवाज उठाएको उल्लेख गर्दै ओलीले त्यसका लागि उनीहरूलाई धन्यवाद समेत दिए। अध्यक्ष ओलीले सभामुखको भूमिकाप्रति पनि असन्तुष्टि व्यक्त गरे। देशको पक्षमा बोल्ने सांसदहरूलाई कारबाहीको चेतावनी दिनु उचित नभएको भन्दै उनले सभामुखमाथि समेत कटाक्ष गरे।
राज्य संयन्त्रमा रहेका संस्था र व्यक्तिहरूलाई म भन्न चाहन्छु, समय परिस्थिति एकै नासको रहँदैन। उत्ताउलिएर धेरै अगाडि नबढ्नुहोला। सधैँ एउटै परिस्थिति रहँदैन। राणा शासन ढले, पञ्चायती तानाशाही ढले, राजतन्त्र ढले, अनेक तन्त्रहरू गए। यो अराजक तन्त्र कति समयको पाहुना हो? यो अराजक तन्त्र लामो समय चल्न सक्दैन। आगजनी जस्तो, राष्ट्रव्यापी आगजनी जस्तो, राष्ट्रको सम्पत्ति जलाउने जस्तो अपराध केही होइन जस्तो गरेर सर्लक्क पचाउने प्रयास भएको छ। यो सानोतिनो कुरा होइन। यसमा अहिले म धेरै जान चाहन्न। कसैको अचाक्ली सम्पत्ति देखियो, अकुत सम्पत्ति देखियो भने छानबिन गरोस्। आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले? सम्पत्ति विवरण फेरि चाहियो। आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा सरकार, के को सम्पत्ति विवरण?
प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिलाई लिएर संसद र सडक दुवैतर्फ बहस चर्किरहेको बेला ओलीको यो टिप्पणीले राजनीतिक माहौललाई थप तताएको छ।